Livon Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music.
Brought to you by Fascino.
Yes, Yamaha.
Livon Serum, the evening show at 6.
Namaste, good evening. Welcome to the Livon Evening Show at 6, powered by Ruslan, 100% Pure Music. It is a beautiful Saturday. On Saturdays, I usually don't come alone. र मसँग आज पनि एउटा special musical guest हुनुहुन्छ। He is an up-and-coming singer and I've known him since I was a kid, so we go way, way, way back. So good to have him on the show. Ladies and gentlemen, please welcome Ajar Jangam. Ajar Dai, welcome to our show.
Oh, thank you very much for calling me.
Looking very good, Dai.
Thank you. Always looking beautiful.
Yes, what our audience don't probably know about you is that तपाईँ एकदमै जिम्नास्टिक्स गर्नुहुन्थ्यो when you were a kid. र अझै पनि गर्नुहुन्छ कि?
No, I've left doing it for I think 6 years now. अब त्यही हो, कन्टिन्यू गर्नु गाह्रै स्थिति पनि थियो र अब I have to choose between two things, either I had to do music or I had to do sport.
A okay,
So I chose music. त्यही हो, त्यही भएर मैले चाहिँ अब
बट यस्तो चुजै गर्नु पर्थ्यो र दाइ, लाइक किन couldn't you do it both सँगसँगै? एकदम प्रोफेसनली नै गर्न खोज्नु भएको थियो र स्पोर्ट्स होइन नि?
होइन, अब यस्तो थियो, लाइक प्रोफेसनली मिन्स मैले चाहिँ अब राम्रो पनि भइरहेको थियो र म लाइक जसरी you said होइन, दुइटा एकदम प्यारलली लाने भन्ने कुरा चाहिँ मेरो पहिलादेखि त्यस्तै नै लगाएको थिएँ मैले पहिल्यैदेखि नै। स्पोर्ट्समा अब I used to train at Rangasala होइन, नेसनल स्टेडियम, अनि त्यहाँबाट म्युजिक पनि गरिरहेको हुन्थेँ एभ्री टाइम होइन। त्यो गर्दाखेरि पनि एउटा एक किसिमको एउटा स्पिड र एक किसिमको त्यो इन्टेन्सिटी इन म्युजिक, त्यो किसिमको चिजहरू आइरहेको पनि थिएन र त्यतिको म एकदमै फुल फोर्समा म्युजिकमा लागेको देखिएको थिएन।
राइट,
अनि एउटा त्यो कुरा भयो र अब स्पोर्ट्सको कुरा चाहिँ कस्तो हुन्छ भने एउटा हेल्थ र हुन्छ नि तपाईँको के छ, सबै कुरा म्याटर गर्छ र त्यो हिसाबले चाहिँ स्पोर्ट्समा मैले खेल्नुपर्ने एउटा कुन स्थितिसम्म पुग्नु छ, मेरो एउटा लक्ष्य हुन्छ होइन, त्यहाँसम्म पुगे पछाडि अब I don't have to do more than that भन्ने एउटा किसिमको त्यो पनि कुरा रह्यो।
ए ओके, सो अब चाहिँ कम्प्लिटली ब्याक सिट नै लिइसक्यो स्पोर्ट्सले कि do you do something? Because I think हजुरको बडी त it looks pretty maintained नै, केही गर्नुहुन्छ कि? Do you run in the mornings?
No, I like doing sports. अब कुनै पनि किसिमको रनिङ स्पोर्ट्स is my भनौँ फेभरेट हो थिङ होइन। लाइक गेमहरू कुनै पाएँ भने खेल्छु।
Nice,
आजभोलि मात्रै हो, न त म साइक्लिङहरू पनि गरिरहेको हुन्छु। अब एकदम मुख छोपेर हुन्छ कि कसरी हुन्छ होइन, कुनै पनि किसिमले आफूलाई इन्भल्भ गरेर नै स्पोर्ट्समा रनिङ त्यो किसिमको त्यो चाहिँ गरिरहेको हुन्थेँ। अब तर भन्नु जसरी सुबानी जस्ट सेड होइन, अब यदि मैले चान्स पाएँ भने कुनै पनि किसिमले म कन्ट्रिब्युट चाहिँ गर्न म चाहन्छु र गर्छु पनि।
right,
मैले स्पोर्ट्समा र म्युजिक दुइटालाई मैले अब कसरी हुन्छ सँगै लिएर चाहिँ अगाडि हुन्छ।
सँगसँगै अगाडि बढाउन ट्राई गर्दै हुनुहुन्छ।
मैले चाहिँ अब यति मात्रै हो कि म चाहिँ अब कम्पिटेटिभ स्पोर्ट्सबाट चाहिँ म सन्यास लिएँ भनौँ न, त्यसरी चाहिँ भन्न म चाहन्छु।
राइट, र एकदमै म्युजिकमा अगाडि आइरहनु भएको छ, धेरैभन्दा धेरै अवार्ड्सहरू पनि जितिरहनु भएको छ। कङ्ग्रेचुलेसन्स टु you दाई personally.
Thank you, thank you very much.
So अब मलाई त अलरेडी I know हजुरले म्युजिक कसरी स्टार्ट गर्नुभयो भनेर, but you tell us.
It was kind of ग्रान्टेडै भनौँ होइन, एक किसिमले ग्रान्टेड हो, तर अब जति मान्छेहरूले देख्छ त्यति ग्रान्टेड पनि थिएन। अब आफ्नै किसिमले म चाहिँ कस्तो मेरो अल my life I भनौँ न, आधा part of my life I was hostel kid. अनि म जहिले पनि अब होस्टेलमा हुन्थेँ भनेपछि प्यारेन्टबाट म धेरै फार फार अवे। अनि त्यो माहौलमा पनि तर एउटा चाहिँ कस्तो भने बुवा मम्मीको एउटा संस्कार चाहिँ आयो ममा होइन, एउटा त्यो नलेजहरूको चिजहरू, बेसिक इन्स्टिङ्क्टहरू मजाले आयो। र त्यसको साथसाथै अब the huge credit goes to your mom, your dad होइन, they were my teachers. अनि along with you we used to do lot of orchestras and music shows होइन, we won together कति पहिला होइन, you know many of them होइन।
Orchestras and music competitions and all that, yeah.
अब त्यो किसिमको इन्फ्लुएन्स पनि रह्यो। र तर अनेस्टली भन्दाखेरि चाहिँ म चाहिँ बढी म्युजिकलाई स्किप गर्नु खोज्थेँ म मेरो all those time होइन। म स्किप गरेर बरु I tried doing something else, like I did gymnastics, जसरी बुझिहाल्यो होइन, त्यो किसिमलेदेखि लिएर अब सब्जेक्ट पनि कुनै किसिमले म्युजिकदेखि बाहिर कुनै गर्नु मलाई चाहिँ इच्छा हुन्थ्यो कि म्युजिक मात्रै गर्नुपर्छ भन्ने थिएन, अरू किसिमको गरौँ, म्युजिक किन गर्ने भन्ने किसिमको हुन्थ्यो। बट कस्तो भने अल्टिमेटली चाहिँ म्युजिक वाज इन मी, त्यो कुराले चाहिँ मलाई पछि ड्र्याग गरेर I am into music right now के यस्तो हो।
भनौँ न।
Right.
र things are happening as well and you everybody is supporting me, all the medias, all my people, त्यही हो।
All right. And you're quite happy. Well, on that note, that you already know, हामी हाम्रो गेस्ट्सहरूलाई एकदम अक्युस्टिक गीत गाउन लगाउँछौँ। के गाउँदै हुनुहुन्छ हजुर हाम्रो लागि first of all?
हजुर, Okay, यसो गरौँ त। यो चाहिँ this one is dedicated to my dad and the one song that brought me here, right here. आज म जे छु यो गीतको कारणले म छु होइन। म डेडिकेट गर्न चाहन्छु बुवा मम्मी र यसको लिरिसिस्ट भूपेन्द्र महत सर, जिन्दगीले हिसाब माग्छ। म सानो टुक्रा भए पनि म एउटा गुनगुनाउन म चाहन्छु। जिन्दगीले हिसाब माग्छ, घटौँ भने तिमीलाई, जिन्दगीले हिसाब माग्छ, घटौँ भने तिमीलाई, बन्धकीमा छ यो मुटु, हटाउँ भने तिमीलाई, जिन्दगीले हिसाब माग्छ, विधानमा के लेखेछ, सोचेको त अर्कै थियो, विधानमा के लेखेछ, सोचेको त अर्कै थियो, विधानमा के लेखेछ, सोचेको त अर्कै थियो, निभेको छु उज्यालोमा, हटाउ भने तिमीलाई, बन्धकीमा छ यो मुटु, हटाउ भने तिमीलाई, जिन्दगीले हिसाब माग्छ, हिसाब, हिसाब।
And welcome back after that first commercial break. You guys are watching the Levon Evening Show at 6, powered by Ruslan 100% Pure Music, Masubani Moktan. It's a beautiful Saturday, and on Saturdays, I always, always come with a musical guest. र आज हाम्रो guest हुनुहुन्छ Azhar Jangam. He's an up-and-coming singer. He's also a composer, and अरू के के हुनुहुन्छ, we'll know more. Welcome to our show one more time.
Thank you once again.
Okay, so I get asked this question a lot because मेरो family, like your family, is a musical family. So हजुर हाम्रो एकदमै लेजेन्डरी दीपक जङ्गमज्यूको छोरा हुनुहुन्छ।
हजुर,
त्यसरी चाहिँ तपाईँलाई म्युजिकमा आउन कतिको सजिलो भयो अरू कतिको गाह्रो भयो? मान्छेहरूले के एक्सपेक्ट गर्नुभयो तपाईँबाट?
यो कुरा अब होइन, एक्चुली साँच्चीकै भन्नुपर्दाखेरि होइन, I wasn't expecting this from you
I get asked this all the time र I want to know like अरूले चाहिँ के भन्दो रहेछ कि, you know?
all the time. Yeah, I know. I know because you and I are from the same thing, similar होइन।
I think pretty similar, yeah, त्यही भएर पनि।
हामी जहाँ पनि जाँदाखेरि यही कुरा सुनिरहँदाखेरि अब कहिले चाहिँ यो कुरा अब एड होस् नसोधोस् भने जस्तो, आज चाहिँ सुबानीले सोध्दैन भन्ने जस्तो लागिरहेको थियो। ल you ask me होइन।
No, but मैले त I think I should have asked you नै सबैभन्दा, because I think तपाईँ र म एउटै एउटै ठाउँमा छौँ।
ओके, मलाई चाहिँ होइन कस्तो यस्तो मलाई लाग्छ भने चाहिँ होइन, अब it's a good thing. अब मान्छेले चाहिँ अलिक अझै एउटा ह्युज एक्सपेक्टेसन चाहिँ राख्दो रहेछ क्या पहिलेबाट सानैबाट, र चाहिँ already they put us in a bigger place, a lot from us.
Yeah, they expect a lot from us.
अनि हामी चाहिँ अब कस्तो लाग्छ मलाई चाहिँ भने everybody starts from a ground level, सबैले आफै हुन्छ नि बामी सर्दै जस्तै गर्दै सर्दै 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 आइन्छ र एउटा लेभलमा पुगे पछाडि डेफिनेटली अलिकति साइन हुने हो होइन।
Yes.
तर हामी त्यो सर्ने समयबाट मान्छेले नोटिस गर्ने र मान्छेले चाहिँ होइन बिग एक्सपेक्टेसन राख्ने, त्यो गर्दाखेरि चाहिँ अब भनौँ न आफू त त्यो किसिमको एकदमै वेल नरिस त भइसकेको अवस्था हुँदैन र अथवा भनौँ न म एकदमै हुन्छ नि एकदम पर्फेक्ट स्टेजमा पुगिसकेको हुँदैन नि त। अनि गर्दाखेरि चाहिँ काहीँ न काहीँ स्लिप हुँदो रहेछ क्या। अनि त्यो कुरा चाहिँ म फेरि कहिले पनि बुवाको नाम भनौँ न, उहाँको नाम लिएर चाहिँ म चाहिँ ग्रो अप भन्दा पनि I always wanted to be a man of myself. मैले आफूले काम गरेर केही किसिमले।
But त्यो tag does not actually leave you, like, I think ever.
No, it's not going to leave me.
Yes.
त्यही भएर we are living with it.
And I know. Yeah.
So तर यही हो।
But do you think like केही support भयो like for you?
definitely Support त हुन्छ, डेफिनेटली सपोर्ट हुन्छ। लाइक उहाँको भन्नु बित्तिकै होइन, उहाँको छोरा हो, मिडियामा एटलिस्ट मिडियामा चाहिँ कमसेकम चाहिँ हुन्छ। तर त्योदेखि बाहेक त अब there are lots of line waiting for their turn, so they don't like you त्यति easily, they won't be liking you होइन, is the rivalry, he is the rival of us होइन। त्यो किसिमको जहिले हुन्छ, त्यो जहिले पनि जिन्दगीभर फाइटिङै चलिरहने त्यो एउटा कुरा पनि रहन्छ। र अनेस्टली भन्दाखेरि म फेरि कहिले पनि त्यो कुरामा बिलिभ पनि गरिनँ। र I competed in lots of competitions, अब चाइल्डहुड डेजमा विथ you all होइन, त्यो होइन, अब सोलो कम्पिटिसनहरू पनि मैले धेरै गरेँ, कतिवटा जितेँ, कतिवटामा बिच बिचबाट आउट भएँ भनौँ न। अब लाइक एनीबडी मैले पनि त्यो किसिमको आफ्नो एउटा आफूले चाहिँ स्ट्रगल गरेँ।
आफ्नै स्ट्रगल चाहिँ गर्नु भएको छ।
अब त्यो किसिमले आएकोहरू यो धेरै अरू अरू पाटो पनि छ होइन, जो चाहिँ अब सबैले मजाले नदेखेको नसुनेको हुनसक्छ होइन। तर इन अ होल मान्छेले यदि if you have something अनि मात्र you are going to survive. त्यही भएर चाहिँ अब होइन, if you are really talented then that's it, it doesn't matter.
It doesn't matter who your parents are if you're talented.
Yeah, exactly.
But if your parents were not in music, do you think you would still be doing music?
If this body lies with me, definitely yeah.
This voice lies within you. Yeah.
Yeah, this body and this soul, whatever things, ghati lies with me, definitely I would be in music because मेरो धेरै कुराहरू थियो कि जस्तै म I was always after leaving music के म्युजिक किन गर्ने, त्योभन्दा अरू गर्ने के के छ, के के छ दुनियाँमा भन्ने त्यो किसिमको सोच राख्ने मान्छे।
Then why not? Yeah. But आखिरमा vicious circle, you came back.
घुमी फेरि I came to music.
Yeah.
अनि कस्तोसम्म हुन्थ्यो नि कहिले चाहिँ मैले I realize that music was within me भने होइन, like people used to say, everybody used to say like good music सुने पछाडि म त निन्द्रा लाग्छ अनि सो लाइक that होइन। मैले चाहिँ गुड म्युजिक सुन्यो भने मलाई निन्द्रै लाग्दैन थियो कहिले, never, I could never sleep के। एउटा म्युजिक राम्रो पिस बज्यो भने it used to circulate all around अनि भन्छ एकदम लेट नाइटसम्म मलाई सताउँथ्यो। अनि एउटा गुड म्युजिक पिस सुन्यो भने मेरो स्टडीमा पनि एकदम ह्याम्पर गर्थ्यो। लाइक म्युजिकमा म यतिसम्म डुब्थेँ कि त्यो केही कुरा पढाएको पनि मैले बुझिरहेको हुन्न, तर म्युजिक चाहिँ सर्कुलेट भइरहन्थ्यो क्या।
Right.
सो अब अनि पछि धेरै पछाडि रियलाइज गरेँ कि होइन म्युजिकमै स्टडी गरेँ के हो त भन्ने कुराको अब त्यो कुराहरू पनि एड अन भयो।
Right.
र म्युजिकमा अब आफ्नो किसिमले स्टडी पनि गरेँ। I completed my masters in music vocal होइन, टियुबाट। त्यस्तै किसिमले सबै कुरा अब everything is centralize in music now. त्यसरी भनौँ।
All right. Well, on that note, के गाउँदै हुनुहुन्छ त हाम्रो लागि next?
एउटा चाहिँ एकदमै रुचाइएको एउटा गीत जो चाहिँ अब टिभीहरूमा खासै बज्दैन, किनभने यसको भिडियो म्याटरहरू म्याटर गर्दो रहेछ होइन। त्योभन्दा चाहिँ युट्युबमा चाहिँ छ, धेरैले रुचाइयो, धेरैले कभरहरू गरेर मलाई पठाइरहेको हुन्छ। त्यो एउटा गीत चाहिँ हाम्रो हरि लम्साल दाजुको सङ्गीत, वीरेन्द्र पाठक सरको शब्दमा रहेको आज फेरि एकान्तमा सानो क्लिप्स यसो यहाँहरू सबैलाई म सुनाउनु म चाहन्छु।
All right, you guys are watching the Livon Evening Show at 6. Azhar Jangam हुनुहुन्छ हाम्रो साथमा। You already know our guest sing acoustic on the show र उहाँले हाम्रो लागि गाउँदै हुनुहुन्छ a beautiful song just for you guys. Keep watching.
आज फेरि एकान्तमा तिमी याद आयो, आज फेरि एकान्तमा तिमी याद आयो। अशान्त यो मनलाई, अशान्त यो मनलाई, अशान्त यो मनलाई अरू झन् सतायो, अरू झन् सतायो। आज फेरि एकान्तमा तिमी याद आयो, तिमी याद आयो। कुहिरोले तिमीलाई छेकिदिए हुन्थ्यो, तिम्रो याद पहिरोले लगिदिए हुन्थ्यो, लगिदिए हुन्थ्यो। कुहिरोले तिमीलाई छेकिदिए हुन्थ्यो, तिम्रो याद पहिरोले लगिदिए हुन्थ्यो, लगिदिए हुन्थ्यो, लगिदिए हुन्थ्यो, पर हुन खोजे किन बलियो समायो, असन्त यो मनलाई, असन्त यो मनलाई, असन्त यो मनलाई अरू झन् सतायो, अरू झन् सतायो। आज फेरि एकान्तमा तिमी याद आयो, आयो, आयो।
Livon Serum, the evening show at 6.
And welcome back after that commercial break. You guys are watching The Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music. Every day 6 p.m. to 7 p.m. हेर्न सक्नुहुन्छ मात्र हिमालय टेलिभिजनमा। म तपाईँको साथमा सुबानी मोक्तान, मसँग हुनुहुन्छ अजर जङ्गमज्यू। उहाँसँग फेरि कुरा गरौँ। अजरजी, let's talk one more time. अब भने let's talk about the financial aspects of being in music completely.
Music,
So तपाईँलाई के लाग्छ, can people survive solely based on music?
yeah, definitely they can. अब people has been living and will be living, त्यसमा कुनै डाउटै छैन होइन। अब कसरी, yeah, definitely they can, yeah, definitely they can.
But like a good living, like a good happy living.
अब how you take your music भन्नेमा म्याटर गर्छ जस्तो लाग्छ मलाई होइन। मान्छेले अब सोजहरू गरिरहेका हुन्छन्, अब एकदम राम्रो राम्रो नेसनल्ली भन्दा पनि इन्टरनेसनल सोजहरूदेखि लिएर होइन, हरेक किसिमको हुन्छ नि। अब यसलाई अब रेकर्डिङ एस्पेक्टबाट पनि अब राम्रो अर्निङ गरिरहेको आर्टिस्टहरू पनि धेरै छन्। र त्योदेखि बाहेक अब गुड एरेन्जर अब you can earn a lot होइन, त्यस्तै हरेक किसिमको, तर अलिकति डेडिकेटेडली लागेको र राम्रो अलिकति रेपुटेसन भएको मान्छेले त राम्रै कमाउँछ।
सो अब कतिजना म्युजिसियन्सहरू सिङ्गर्सहरूले चाहिँ यसरी चाहिँ सकिँदैन, म्युजिकमा मात्रै लागेर चाहिँ कमाउन सकिएन भनेर छोड्नु भएको छ, अरू कतिजना विदेशै जानुभएको छ।
हुन्छ।
तपाईँको के विचार छ यसको बारेमा?
अब मेरो विचार त के भन्नु, अब बुवा मम्मीले यति माया गरेर पाल्नु भएको छ, यति माया गरेर यसरी संस्कार दिनुभएको छ होइन। एउटा कुरा छ, अब त्यो डेफिनेटली यो कुराले चाहिँ झकझकाएको कुरा चाहिँ डेफिनेटली छ होइन, किनभने टाइमलाई कसैले पनि रोक्न सक्दैन। र यो कुराहरूलाई चाहिँ अब जस्तै यो पाइरेसीको कुरादेखि लिएर लाइक एल्बम सेल्सहरू त्यो नहुँदाखेरि त्यसले चाहिँ धेरै हार्टब्रेकहरू गरेको छ, त्यसमा there is no doubt होइन। तर अल्टिमेटली मेरो life is centralize in music, so मैले केही न केही एउटा किसिमको कुनै कुनै किसिमले चाहिँ एउटा बाटो चाहिँ मैले निकाल्नुपर्छ एउटा कुरा। अर्को कुरा एउटा संस्कारबाट आएको कुरा हुँदाखेरि चाहिँ अब अरू जस्तो मलाई हतारिनु जरुरी त छैन, किनभने अब कमर्सियली गर्छु म, एकदमै फ्रन्टली एकदमै मिडियामा आउँछु, त्योसँग पनि मतलब छैन, तर क्वालिटी म्युजिकलाई म प्रिजर्भ गर्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी ममा छ, जस्तो बुवाको कुरालाई कन्टिन्युटी गर्ने कुरा छ। र त्यो मात्रै नभए एउटा राष्ट्रकै म्युजिक भनौँ न हुँदाखेरि म चाहिँ एकदमै अब कामली नै म अगाडि बढिरहेको छु। अब it may not be financially एकदमै एकदम सुपर फाइन नहुन सक्ला, तर यदि गर्छु भने पछाडि त्यो त गर्नै पऱ्यो नि, जसरी पनि गर्नु पऱ्यो। मैले चाहिँ देशको म्युजिकलाई काँधमा लिएर हिँड्छु भनेर एउटा सोच राखेको छु।
Right, and you teach as well, right?
I used to teach at school.
पढाउनु I used to.
I used to teach at school, but I don't at this time because अब अलिकति मोर over म Time पनि हो, अर्को कुरा स्टुडियो वर्कहरू बढी आजभोलि गर्छु, बढी गीत गाउने हुँदाखेरि भने सेसन सिङ्गर भए पछाडि चाहिँ अलिकति घाँटीलाई बचाउनु पर्ने र अब अरू र त्योदेखि बाहेक अरू अरू पनि फ्युचर प्रोजेक्ट्सहरू अब बिस्तारै रिभिल हुँदै जान्छ।
A okay, time constraints. A okay, right. Plus स्कुलमा अलिकति गाह्रो त गाह्रो नै हुन्छ।
मैले धेरै काममा हात हाल्दैछु, सो त्यो किसिमको।
Right, well, all the best for that. र तपाईँको अफकोर्स आइसकेपछि हामी हेरि नै हाल्नेछौँ।
Thank you very much.
अहिलेको लागि के गीत गाउँदै हुनुहुन्छ हामीलाई?
ओके, एउटा चाहिँ मेरो पुरानो एउटा गीत म सुनाउन चाहन्छु।
मेरो धेरै अगाडिको लाइक अब मान्छेले मलाई नचिन्दैखेरि मैले I used to be a good composer, sorry, सुनिहाल्नुहुन्छ यदि हो भने हो, होइन भने पनि ठिकै छ होइन। मैले त्यो पनि अनि लेखेको पनि म आफैले लेखेको थिएँ। एउटा कुनै एउटा राम्रो कजमा एउटा कार्यक्रम चलेको थियो त्यति बेला, स्पोर्ट्सको र स्पोर्ट्सकै भनौँ न, युएनएड्सको कार्यक्रम थियो। त्यो चाहिँ अब एड्सबाट सङ्क्रमित मान्छेहरूको कसरी चाहिँ मतलब how to भनौँ लाइक कसरी अगाडि बढाउने स्पोर्ट्स र कसरी कलेक्टिभली अगाडि बढ्ने। अब स्पोर्ट्स पर्सन अब अलिकति केही पनि किसिमले अरूभन्दा भन्ने एकदमै ट्यालेन्टेड र मान्छेले देखिरहेको मान्छे हुँदाखेरि उहाँहरूले अझै जागरण गर्नलाई कसरी हेल्प गर्छ भन्ने किसिमको हामीले चाहिँ कम्बाइन्ड प्रोग्राम थियो। त्यस बेला म पनि एउटा मेरो गेमबाट म रिप्रेजेन्टेटिभ भएको थिएँ र त्यति बेला मलाई एकदम टच गराएको थियो। लाइक जो चाहिँ एकदम सङ्क्रमित हुनुहुन्छ उहाँले चाहिँ हाम्रो समाजको लागि so for the healthy people हाम्रो लागि त्यति मिहिनेत गरिदिइरहेका छन् र उहाँहरूलाई भनौँ न उहाँहरूको लागि चाहिँ हामी जस्तो हेल्दी मान्छेले चाहिँ we are doing nothing something भनौँ केही पनि गरिरहेको छैन जस्तो आफूलाई फिल भयो कि। अनि एकदम गिल्टी फिल भएर त्यो बेला चाहिँ म के न के चाहिँ उहाँहरूको लागि गर्छु भनेर एउटा त्यही कुरालाई आधारमा बनाएर मैले शब्दहरू लेखेर मैले एउटा सानो कम्पोजिसन गरेको थिएँ। त्यो म तपाईँहरूलाई सुनाउन म चाहन्छु।
All right. Well, on that note, let's go watch the song.
जिन्दगी तिम्रो होइन ईश्वरको वरदान हो, हेला नगर्नु यसलाई आदर गर्नु हो। बाँच्नु छ गर्नु छ उन्नति साधमा आफैलाई अरूलाई दुनियाँलाई बचाउनु छ। आश गर आश बन, मधुरै दीपले पनि बाटोलाई उज्यालो गर्दछ। हात थाम अघि बढ, चन्द्रमा पनि आज हाम्रो लागि त्यति पर छैन, पर छैन। सुख दुःख भन्ने कुरा संसारकै रीत हो, संसारकै रीत हो। हिँड्ने पनि त लड्छ, उठ्नेकै जित हो। मान्छे हो खस्किन्छ, उठ्नु कर्तव्य हो। आफैलाई अरूलाई दुनियाँलाई जगाउनु छ। ला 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 ला, मधुरै दीपले पनि बाटोलाई उज्यालो गर्दछ। ला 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 ला, चन्द्रमा पनि आज हाम्रो लागि त्यति पर छैन।
Livon Serum, the evening show at 6.
And welcome back after that commercial break. You're watching The Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music. आजको कार्यक्रमको अन्तिम कमर्सियल ब्रेक रहेको थियो यो। म तपाईँको साथमा सुबानी मोक्तान, मसँग हुनुहुन्छ अजर जङ्गमज्यू। And now it's time for you to give me answers and छिटो छिटो।
छिटो छिटो, Okay.
Yep. All right. Describe yourself.
चटपटे।
चटपटे।
Yeah,
Okay. हजुरको relationship status?
single, ready to mingle.
Ooh. All right. What you're looking for in a girl?
They already have a good heart, maybe a better understanding towards me, maybe.
तपाईँको सबैभन्दा ठुलो woman crush?
म सानो हुँदाखेरि धेरै बुढी बुढी मान्छे हेर्थेँ।
Britney Spears? I don't know.
सानो हुँदाखेरि मलाई याद छ है, मैले सानो हुँदाखेरि चाहिँ टेलिभिजन, नेपाली टेलिभिजनमा आउने भनौँ न न्युज रिडरलाई चाहिँ मम्मी म उहाँसँग बिहे गर्छु भन्थेँ अरे। त्यही होला maybe.
Nice. And you don't want to tell us her name?
I have to ask her, I don't know, मलाई नामै थाहा छैन, म पहिला सानो बेलाको कुरा, I don't know.
Okay. हजुरको ड्रिम भेकेसन स्पट?
डेफिनेटली म विदेशभन्दा म देशमै
घुम्न चाहन्छु।
मतलब घुम्न म चाहन्छु, देश पुरै घुम्न म चाहन्छु।
Alright. हजुरको best singer?
This time okay, if I have to sing a lot between everyone होइन, स्वर सम्राट नारायण गोपाल। र अब मैले कसलाई बढी फलोअप गर्छु भनेर यदि भन्नुहुन्छ भने अहिलेको सिङ्गरमा, करेन्ट लिभिङ सिङ्गरमा चाहिँ दीपक खरेल अङ्कल।
ओके. हजुरको biggest competition?
I don't know, म definitely myself, yeah.
आफै होला सबैजना, everybody so diplomatic, my god. Okay. एउटा गुड सिङ्गरमा के हुनुपर्छ?
He should be a good person, सबभन्दा good hearted person, that's it. Good hearted person. अब रियाजको कुरा के गर्नु, सुरतालको कुरा के गर्नु होइन, अब he should be a good person, a better understanding person I guess.
Okay, what is the height of Mount Everest?
8848 or maybe 2 added something I heard.
Okay. Which what district was Buddha born in? Well, zone.
Lumbini,
Yes. Okay. Which is the biggest ocean in the world?
Pacific,
Kosto soft, my God.
Pacific नेपालमा छैन के भन्नु,
Yes, Pacific. How many continents are there in the world?
7।
Yes. How many planets are in there in the universe? Well, in
अहिले त धेरै प्लान्ट्सहरू छन् भन्छ, हामीले त 9 पढायो पहिला, अब खै
I think, yeah, 9 A. Well, हाम्रो galaxy को नाम के हो?
त्यो चाहिँ I'm sorry मलाई याद भएन।
But you're actually really good. Yeah, you know a lot. Okay. Who sang Lukna Deu?
लुक्न देऊ मलाई तिम्रो केशमा, ओहो हाम्रो शिव मुखिया दाई x.
Okay, or you could have said X-Band. All right. Who sang Aundai Jadai?
आउँदै जाँदै गर्नु यो, yeah I think his name is Sarun Tamrakar, yeah, handsome guy, very handsome guy.
Well, the ugliest band, or well, but you did quite well. Like, you actually know a lot.
Thank you, thank you,
You have good IQ. Last question.
thank you.
What is the square root of 16?
Bad and math, okay. Square root of 16. 4 something, I don't know, sorry.
Well, that's correct as well.
Oh, yeah.
Well, congratulations, because I think you've answered every question except one. You win gift hampers from us.
Woo!
Tan-taran! Thank you to our sponsors for giving you this awesome gift hamper.
Hanko. Yeah, such a nice gift. Libon. Here comes the parachute. Set wait.
There's lots and lots of goodies for you to make you.
Parachute. Libon. Oh, Libon. And Subani.
Thank you very much. And thank you for coming, Azhar Dai. के भन्न चाहनुहुन्छ to your audience before you go?
के भन्नु अब, this show is awesome. सबभन्दा पहिला कुरो होइन, Himalaya Television has been growing in such a nice nice way. पहिला पनि आएँ, अहिले पनि आइरहेको छु होइन। And I wish them all the best wishes. त्योदेखि बाहेक अब टु the audiences, हाम्रो जे छ सबै छ, अनि तपाईँहरू नै हुनुहुन्छ, तपाईँले माया गर्दै जानुभयो भने म अझै अगाडि बढ्न पाउँछु, मलाई थाहा छ। मेरो गीत अलिकति फरक छ, अरूभन्दा धेरै फरक छ होइन। मेरो फेरि यस्तो छ, मेरो फ्यानहरू पनि होइन मेरो किसिमको म्युजिकलाई नै एकदम माया गर्नुहुन्छ, मलाई थाहा छ, I trust them. के भन्नुहुन्छ तपाईँले बुझिहाल्नुहुन्छ मेरो कुरा होइन। अझै let's grow up together, त्यही भन्न चाहन्छु। Let's make our country a better place, that's it.
All right. Well, on that note, it is time for us to say bye-bye. Before we go, we will be leaving you with one of Azhar Dai's song as well. He will be singing one more song for us, acoustic. Thank you so much for watching the show. We will be back again tomorrow. Well, म चाहिँ आउँदिनँ, but the show will be there. So keep watching. Keep watching Himalaya Television. We'll see you next week. Bye.
मेरो जस्तै तिम्रो पनि रात जाँदा हिउँदो कि हिउँदो, मेरो जस्तै तिम्रो पनि रात जाँदा हुँदो कि बितेका ती पल सम्झी, बितेका ती पल सम्झी तिम्रो मन नि रुँदो हो कि, तिम्रो मन नि रुँदो हो कि, रुँदो मेरो जस्तै तिम्रो पनि रात जाँदा हुँदो हो कि, हुँदो हो कि। बहकियो होला मन मेरो जस्तै तिम्रो पनि। आ हो बहकियो होला मन मेरो जस्तै तिम्रो पनि, बहकियो होला मन मेरो जस्तै तिम्रो पनि, तिम्रो पनि। गल्तीको महसुसले तिमीलाई पनि छुँदो हो कि बितेका ती पल सम्झी, बितेका ती पल सम्झी तिम्रो मन नि रुँदो हो कि, तिम्रो मन नि रुँदो हो कि।
Livon Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music.
Brought to you by Fascino.
Yes, Yamaha.
Livon Serum, the evening show at 6.